नमस्कार, कार्यक्रम हेल्थ प्लसको आजको एपिसोडमा हार्दिक स्वागत छ। म डाक्टर चन्द्र कार्की। विगत केही समयदेखि हामीले तपाईहरूलाई आयुर्वेद र स्वास्थ्यसँग सम्बन्धित विविध जानकारीहरू दिँदै आइरहेका छौँ, विभिन्न रोग सम्बन्धी जानकारीहरू दिँदै आइरहेका थियौँ र पछिल्लो समयमा हामीले आयुर्वेदका विज्ञ चिकित्सकहरू र विभिन्न आयुर्वेदका सङ्घ संस्थाहरूसँग संलग्न चिकित्सकहरूसँग अन्तर्वार्ता गर्दै आइरहेका छौँ र यसै क्रममा आज राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामाधर यादव हाम्रो समक्ष हुनुहुन्छ र उहाँसँग हामीले अहिलेको यो विश्वव्यापी कोभिड-19 को महामारीसँग केन्द्रित रहेर र यसको साथसाथै राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका गतिविधिहरूको विषयमा, त्यहाँ भइरहेका अनुसन्धानहरूको विषयमा, तालिमहरूको विषयमा र चिकित्सा सेवाको विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ र यस क्रममा तपाईहरूले चाहिँ विभिन्न जानकारीहरू पनि प्राप्त गर्नुहुनेछ। खास गरेर यो कोभिड-19मा चाहिँ आयुर्वेदको भूमिका के हुन सक्छ, यसमा हामीले घरेलु उपचारहरू के गर्न सक्छौँ अथवा कस्ता किसिमका उपायहरू चाहिँ आयुर्वेदमा उल्लेख गरिएका छन् जसले गर्दाखेरि चाहिँ यो कोभिड-19 जस्ता महामारीहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, बच्नको लागि के गर्न सक्छौँ अथवा रोग लागिसकेको अवस्थामा पनि के कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ आजको कार्यक्रममा। र उहाँ चाहिँ लामो समयदेखि विभिन्न विश्वविद्यालय अन्तर्गतका संस्थाहरूमा पनि कार्यरत हुनुहुन्थ्यो। यसको साथसाथै अहिले नेपाल सरकार अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरमा चाहिँ कार्यकारी निर्देशकको भूमिका हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार सबै श्रोताहरूलाई।
डाक्टर साहब, यो खास गरेर पछिल्लो समयमा कोभिड-19को सिनारियोमा चाहिँ चिकित्सकहरूको भूमिका ज्यादा चाहिँ अपेक्षित छ। जसरी चाहिँ हामी भूकम्पको समयमा चाहिँ भूगर्भविदहरू अथवा भूकम्पविदको चाहिँ खोजी हुन्थ्यो, त्यसै गरेर चाहिँ आजकल चिकित्सकहरूले के भन्दैछन् भन्ने विषयमा धेरै चासो हुन्छ र आयुर्वेद चिकित्सक हुनुको नाताले पछिल्लो समयमा हजुर के कुरामा व्यस्त हुनुहुन्छ?
हजुर हजुर। यस्तो छ, आज यो कोभिड-19को पेन्डेमिक कन्डिसन्समा हाम्रो नेपाल पनि अछुतो छैन। त्यसले गर्दा यो पुरै नेपाल हाम्रै 77 जिल्ला यो कोभिड-19ले गर्दा आक्रान्त भएको अवस्थामा हामी चिकित्सक र स्वास्थ्यकर्मीहरू एउटा फोर फ्रन्टमा एउटा सेनानी भएर काम गरिरहेको छौँ र अहोरात्र स्वास्थ्यकर्मीहरू जुन अहिले फ्रन्ट लाइनमा खटेर रोगीहरूलाई जुन सेवा दिइरहेछ उनीहरूलाई सबभन्दा नमन गर्न चाहन्छु। र यसै सिलसिलामा पनि हामीहरू पनि दिनरात कोभिड सम्बन्धी नै मन्त्रालयसित जुरेर डिफ्रेन्ट कार्यक्रममा आबद्ध भएर रोगीहरूलाई कसरी सेवा दिन सकिन्छ र यो कोभिड-19लाई कसरी नेपालमा रोकथाम गर्न सकिन्छ त्यसै विषयमा अब बढी हामी केन्द्रित भएका छौँ।
खास गरेर अहिले यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र चाहिँ कस्तो खालको क्रियाकलापहरूमा केन्द्रित भइरहेको छ? अब यो अनुसन्धानको प्रसङ्गमा अथवा सेवाको प्रसङ्गमा अथवा चाहिँ तालिमहरूको विषयमा के कुरामा बढी केन्द्रित भइरहेको छ पछिल्लो समयमा?
डाक्टर साहबलाई एउटा कुरा मैले के भन्न चाहन्छु भने राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको एउटा सानै इतिहास छ, ठुलो इतिहास पनि छैन र एउटा यसको तीनवटा कम्पोनेन्ट छ, तीनवटा विङ्स छ। एउटा चिकित्सालय छ, त्यसलाई हामी रिसर्च हस्पिटल र अनुसन्धान केन्द्र र अर्को ट्रेनिङ सेन्टर तालिम केन्द्र छ।
हजुर
र एउटा रिसर्च हस्पिटल्समा हामीहरू सेवामूलक कार्यहरू पनि गरिरहेछौँ। त्यसमा हामी निरन्तर रोगीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट रोगहरूको चिकित्सा सेवा दिइरहेछौँ र डिफ्रेन्ट विभागहरू छ हैन, त्यसमा हामी विशेषज्ञ सेवाहरू रोगीहरूलाई प्रदान गरिरहेछौँ। त्यसमा काय चिकित्सा जुन हामी जेनरल मेडिसिन, शल्य, शलाक्य, स्त्री प्रसुति, अन्कोलोजीमा प्रिभेन्टिभ अन्कोलोजीको चिकित्सा सेवा दिइरहेछौँ। त्यस्तै योग चिकित्सा, पञ्चकर्म चिकित्सा, यस्ता खाले विशेषज्ञ सेवाहरू राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र चिकित्सालयबाट हस्पिटल सेगमेन्टबाट हामी प्रदान गरिरहेछौँ।
हजुर।
र अहिले कोभिडको कन्टेस्टमा हाम्रो यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको हस्पिटललाई कोभिड डेडिकेटेड हस्पिटलको रूपमा नेपाल सरकारले घोषणा गरिसकेको हुनाले हामी त्यसमै केन्द्रित भएछौँ र यसमा कोभिड पेसेन्टहरूलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसन्समा राख्ने जस्ता र त्यसलाई कसरी उपचार गर्ने विषयमा पनि हामी सोचिरहेछौँ। अहिले पनि हामी कहाँ पेसेन्टहरू क्वारेन्टाइनमा बसिरहेछ त्यहाँ।
हजुर, खास गरेर यो कोभिड-19को केसमा चाहिँ आयुर्वेदको भूमिका कस्तो खालको हुनसक्छ भन्ने विषयमा चाहिँ विभिन्न अपेक्षाहरू पनि गरेका छन्। खास गरेर एलोप्याथिक चिकित्सा प्रणालीमा चाहिँ एउटा लाक्षणिक उपचार, सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्न सक्ने अवस्था, त्यसको भ्याक्सिन पनि डेभलप नभएको अवस्था र विशेष उपचारको पनि व्यवस्था नभएको कन्टेक्स्टमा अन्य वैकल्पिक चिकित्सा विधिहरू आयुर्वेद अथवा अन्य प्राकृतिक चिकित्सा, योग अथवा चाहिँ युनानी मेडिसिन, होमियोप्याथी आदिसँग पनि अपेक्षा गरेको देखिन्छ। खास गरेर भारतमा यो खालको अभ्यास पनि अलिकति प्रमोट भएको देखिन्छ। त्यस हिसाबले चाहिँ कतिपय कुराहरू चाहिँ जनताहरूले पनि स्पष्ट हुन चाहन्छन् कि कति कुराहरू चाहिँ आयुर्वेदिकमा चाहिँ के कुराहरू त्यस्ता छन् जसले गर्दाखेरि चाहिँ यो रोगहरूबाट चाहिँ बच्नको लागि यो के भूमिका हुनसक्छ भन्ने पनि अलिकति अपेक्षा छ। र खास गरेर सर चाहिँ एउटा अनुसन्धान केन्द्रमा पनि संलग्न हुनुभएको नाताले गर्दाखेरि आयुर्वेद चिकित्सक, स्वास्थ्यकर्मी, आयुर्वेद क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूमा पनि साँच्चीकै केही अनुसन्धानात्मक गतिविधि योसँग भइरहेको छ कि छैन भन्ने पनि विशेष चासो छ। त्यसमा अलिकति सरले प्रश्न पार्नु होला।
ल, धन्यवाद डाक्टर साहबलाई। अब यो मैले अलिकति चिकित्साको बारेमा, चिकित्सा सेवा हामी के दिइरहेछौँ त्यो सम्बन्धमा मैले भनि नै सकेँ।
हजुर
र हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रले अनुसन्धानको प्रसङ्गमा के के गरिरहेछ भने म बुँदागत रूपमा अलिकति जानकारी गराउन चाहन्छु। अहिले पहिलाको रिसर्चमा र अहिले हामी के गरिरहेछौँ, अहिले कुरा गर्दा एउटा हामी लिटरेरी रिसर्चको रूपमा जुन भावप्रकाश आयुर्वेदको एउटा फार्माकोग्नोसी र फार्माकोलोजीको रूपमा एउटा ग्रन्थ छ, त्यसलाई हामी कसरी सिस्टमेटिक क्लासिफिकेसन्स गर्ने सो that भोलिको दिनमा चिकित्सकहरूलाई सहयोग होस् हैन सिस्टमेटिक ट्रिटमेन्टको लागि।
हजुर
र किनभने आयुर्वेदको एउटै औषधि डिफ्रेन्ट रोगमा वर्णित गरेको छ, तर त्यसलाई स्पेसिफिक डिजिजमा कुन ड्रग दिने हो त्यसको र भावप्रकाश एउटा सबभन्दा अथेन्टिक, सबभन्दा लेटेस्ट हाम्रो ग्रन्थ भएको हुनाले त्यसलाई हामी एउटा क्लासिफाई गरिरहेछौँ।
हजुर
र अर्को डिफ्रेन्ट खाले रिसर्चहरूमा अहिले हामीले र हाम्रो संस्थाले जति भ्याएसम्म र त्यहाँ available man power, available instrument, available ल्याबको आधारमा हामीले डिफ्रेन्ट प्लान्टहरूमा यसपालि म्याक्सिमम् हामी 20 to 50, up to 50 प्लान्टसम्म हामी एन्टिमाइक्रोबियल र फाइटोकेमिकल स्टडिजहरू गऱ्यौँ। सो that त्यो प्लान्टहरूलाई हामी कसरी एउटा प्रोबायोटिकको रूपमा युज गर्न सकिन्छ। अहिलेको युगमा सबभन्दा च्यालेन्जिङ के भइरहेछ भने हामी र तपाईँ चिकित्सकहरूलाई धेरैजसो एन्टिबायोटिकहरू रेजिस्ट डेभलप भइरहेछ। कुनै पेसेन्टहरूलाई ब्लड कल्चर गराउँदा चाहे पस कल्चर गराउँदा most of the antibiotic resist देखा परेको हुन्छ।
हजुर
त्यस्तो अवस्थामा हामीले एन्टिमाइक्रोबियल प्रोपर्टिज भएको प्लान्टहरूलाई एउटा कम्बिनेसन्स दिएर एन्टिबायोटिकको रूपमा त्यस्तो डेभलप गर्न पायो भने आयुर्वेदको एउटा ठुलो सफलता हुन सक्छ। त्यसैले मेरो यसपालिको फोकस एन्टिमाइक्रोबियल प्रोपर्टिज र फाइटोकेमिकल स्टडिज हेर्नको लागि मैले मेन फोकस गरेको छु। फाइटोकेमिकल स्टडिजले हामीले के थाहा हुन्छ भने म्याक्सिमम् प्लान्टमा कति एन्टिअक्सिडेन्ट प्रोपर्टिजहरू छ, कति न्युट्रिटिभ भ्यालुहरू छ त्यसमा, त्यो पनि हेर्न सकिन्छ। त्यसले गर्दा एउटा न्युट्रिसन्स र रसायन जस्तो ठुलो हाम्रो स्पेसलिटी इन आयुर्वेद छ, आयुर्वेदमा छ।
हजुर
र यसले गर्दा हामी फ्युचरमा त्यो प्लान्टहरूलाई, त्यो ड्रगहरूलाई एउटा कम्बिनेसन्स बनाएर रसायन औषधिको रूपमा म्याक्सिमम् हामी युज गराउन सक्छौँ र रिभ्यालिडेसन्स गर्न सक्छौँ भनेर त्यसमा फोकस गरेका छौँ। साथसाथमा एउटा पोलिहर्बल कम्बिनेसन्स र मिनरल कम्बिनेसन, हाम्रो भस्महरू सर्टेन भस्म मिलाएर कसरी यसलाई एन्टी क्यान्सरसको रूपमा हेर्न सकिन्छ कि भनेर हामी नेपाल क्यान्सर हस्पिटलसित पनि कुरा गरिरहेछौँ। इभन मेडिसिटीका हस्पिटलका डाक्टर साहबहरू, अन्कोलोजिस्टहरूसित मिलेर कसरी होइन, किनभने अल्टिमेटली होइन हामी किमोथेरापीको साथसाथमा केही आयुर्वेदिक थेरापी दिएर पनि मान्छेको लाइफ स्टाइल र क्वालिटी अफ लाइफलाई राम्रो बनाउन सकिन्छ भनेर होइन एउटा आयुर्वेदिक औषधिलाई एन्टी क्यान्सर्सको रूपमा हेर्नको लागि पनि हामी एउटा रिसर्च प्रपोजल डिजाइन गरेछौँ।
हजुर
र साथसाथमा यो हाम्रो अनुसन्धान केन्द्रलाई एउटा आयुर्वेदकै ड्रग औषधि परीक्षण प्रयोगशाला बनाउनु पर्छ मेरो मान्यता सुरुदेखि नै रहेको छ।
हजुर
र यसको लागि पनि म दिनरात अहोरात खटिरहेको छु कसरी यो एउटा ड्रग टेस्टिङ ल्याबोरेटरी इन आयुर्वेदामा बनोस् र यसबाट हामी केही अनुसन्धान गर्न पाओस् भनेर त्यो पनि मेरो एउटा सोच छ। र अर्को हामी डिफ्रेन्ट लाइफस्टाइल डिजिजको कुरा गर्दा यस्तो कन्फाइन्ड ट्रिटमेन्ट, अब रिसर्च अनगोइङ प्रोसेस हो, हामीले कुनै न कुनै ड्रगमा सधैँ हेरिराख्नुपर्छ, डिफ्रेन्ट टाइपको सर्चहरू गरिराख्नुपर्छ।
हजुर।
अब त्यस्तो कुनै कन्फाइन एन्टी डायबिटिजमा पनि हामी कमसेकम सिङ्गल ड्रगमै काम गर्न खोजिरहेको छौँ र not more, र सिङ्गल ड्रगमा सम्भव छैन भने 2 र 3 ड्रगहरूको कम्बिनेसन्स बनाएर यस्तो हामी ड्रग डिजाइन गरौँ, ड्रग डेभलप गरौँ। यो फ्युचर्समा हामी नेपाली दाजुभाइलाई भन्न सक्छौँ एउटा न्युट्रिसनल सप्लिमेन्टेसन, फुड सप्लिमेन्टेसन्सको रूपमा त्यस्तो औषधि लिन पायो भने, लियो भने त्यो एन्टिडायबेटिक हुनसक्छ र त्यसले गर्दा मोडर्न औषधिहरू खानुबाट बच्न सकोस् भनेर हामी त्यो पनि तर्फ पनि लागिरहेछौँ।
हजुर। हजुर। हजुर हजुर हजुर। खास गरेर अब अलिकति यो कोभिड-19कै महामारीको प्रसङ्गमा केन्द्रित रहँदाखेरि यसलाई हामीले कसरी हेर्ने, आयुर्वेदिक एउटा दृष्टिकोण चाहिँ के हो भन्ने विषयमा अलिकति क्ल्यारिफाई गरिदिनु हुन म अनुरोध गर्छु। खास गरेर पछिल्लो समयमा चाहिँ यो कोरोना भाइरसको एउटा जुन फ्यामिली हुन्छ त्यसभित्रको एउटा नयाँ मेम्बरको रूपमा, नयाँ विकसित भनौँ न स्वरूप परिवर्तन गरेको भाइरसको रूपमा चाहिँ सार्स कोरोना भाइरस 2 भनेर आइरहेको छ र यसलाई चाहिँ हामीले आयुर्वेदको दृष्टिकोणबाट हेर्दाखेरि यो खालका महामारीजन्य रोगहरूको विषयमा पहिलेदेखि वर्णित थियो या थिएन, अथवा एउटा आयुर्वेदिक दृष्टिकोण चाहिँ के हो, यसमा अलिकति प्रश्न पारिदिनु।
धन्यवाद डाक्टर चन्द्र। बेसिकली यो नोभेल कोरोना भाइरस नयाँ प्रजातिको भाइरस हो र कोरोना भनेको त भाइरस पहिलादेखि नै यो संसारमा, यो जगतमा पहिलादेखि नै थियो यो, तर यो नयाँ प्रजातिको भाइरस भएको हुनाले यसलाई नोभेल कोरोना भाइरस हो भनिन्छ र यसबाट हुने डिजिजलाई कोभिड डिजिज भनिरहेछौँ हामी। तर यस्ता खालको डिजिज पनि आयुर्वेदमा पहिला परापूर्वकालदेखि नै भइराखेको हो, यो नयाँ होइन। यसलाई हामी जनपदोध्वंसको रूपमा आयुर्वेदमा वर्णित छ।
हजुर।
जनपदोध्वंस दुईटा शब्द मिलेर बनेको शब्द हो, जनपद प्लस ध्वंस। जनपद भनेको मास, पब्लिक, र ध्वंस भनेको डिस्ट्रोय, नाश गर्नु।
हजुर, पब्लिक। हजुर।
त्यस्तो मास डिस्ट्रक्सन, पब्लिकहरू मासको रूपमा एकैचोटि धेरै मान्छेहरू मर्ने पहिला कहीँ नै हो, देखा परेको हो, इतिहासमा पनि छ त्यस्तो, र आयुर्वेदमा पनि परापूर्वकालदेखि नै जनपदध्वंसको रूपमा वर्णित छ।
हजुर।
त्यसैले यो कोभिड-19 पेन्डेमिक एउटा जनपदध्वंस नै हो र यो नयाँ चिज होइन। आयुर्वेदमा यसको बारेमा डिटेल डिस्क्राइब गरेछ र यसको प्रमुख कारण पनि हामी जल, वायु, देश र काल, यो चारवटा दूषित भएर हुने गर्छ।
हजुर।
र जुन हामी साइन्टिफिकली हेर्दा पनि एउटा राम्रो जल दूषित, वायु दूषित, देश दूषित र काल दूषित, अहिलेको कन्टेक्स्ट हेर्दा पनि यस्तै दूषितले गर्दा यो पेन्डेमिक भएको छ र यो कोभिड-19 होइन उत्पत्ति भएको छ र कोरोना भाइरस उत्पत्ति भएको छ।
हजुर। त्यसमा चाहिँ अब यसमा खास गरेर पहिलो कुरा त यो रोग कुनै पनि रोगमा prevention is better than cure भनिन्छ। रोग लाग्न दिनुभन्दा, रोग लागेको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो भनिन्छ। त्यस्तै यसमा चाहिँ प्रिभेन्सनको लागि विभिन्न मेजरहरू बताइएको छ। डब्लुएचओले पनि, आधुनिक चिकित्सा विज्ञानले पनि पटक पटक 20-30 मिनटमा चाहिँ 20 सेकेन्डसम्म चाहिँ हात मिची मिची धुने, मास्क लगाउने, सकेसम्म चाहिँ भौतिक दूरी कायम गर्ने, 2 मिटरभन्दा टाढै बस्ने, अनावश्यक रूपमा भिडभाड नजाने, यी विधिहरू त आधुनिक चिकित्सा विज्ञानले पनि बताइरहेकै छ। यसको सँगसँगै हामीले आयुर्वेदमा चाहिँ के कस्ता कुराहरूमा ध्यान पुर्याउन सक्यो भनेदेखि चाहिँ यस्ता रोगहरूबाट बच्न सकिन्छ अथवा लागिहालेको अवस्थामा पनि हामीले के के कुराहरू गर्न सक्छौँ, यो विषयमा चाहिँ अलिकति केन्द्रित रहेर जानकारी दिनुहुनको लागि अनुरोध गर्छु म डाक्टर साहबलाई।
अब कोभिड-19 को विषयमा कुरा गर्दा हाम्रो आयुर्वेदमा पहिला नै हाम्रो एमै छ कि आयुर्वेदको प्रिभेन्सन्स नै तर्फ हामी बढी फोकस गर्छौँ कि हामी भन्दैनौँ कि मात्रै हामी आयुर्वेदवाला नै प्रिभेन्सन र रोकथाममा बढी कुरा गर्छौँ, तर पनि हाम्रो आयुर्वेद साइन्समा, आयुर्वेद मेडिकल साइन्समा बढी रोगको प्रिभेन्सन्समा बढी ध्यान दिएछ ट्रिटमेन्टभन्दा, र यस्ता प्रिभेन्टिभ कुराहरूबाट हामी रोगबाट बच्न सकिन्छौँ।
हजुर हजुर। हजुर हजुर।
र पक्कै पनि कोभिड-19 एउटा यस्तो डिजिज हो जुन अहिले मान्छे भय, त्रास र यसले not physically, mentally र सोसली संसारलाई नै आक्रान्त पारेको अवस्था छ।
हजुर।
एउटा एक अर्कोलाई चिनिरहेको छैन। अहिले ग्लोबलाइजेसन्स भन्ने एउटा कन्सेप्ट बिस्तारै बिस्तारै लोकलाइजेसन्समा फेरि चेन्जेस भइरहेको अवस्थामा यस्तोमा हामीले धैर्य साथ एकअर्कोलाई कोअपरेसन्स, कोअर्डिनेसन्स गरेर, सहकार्य गरेर, सहयोग गरेर यो रोगबाट हामी बच्न सक्छौँ। र यो प्रिभेन्सनको कुरा गर्दा आयुर्वेदमा पहिलादेखि नै, परापूर्वकालदेखि नै यो आयुर्वेद एउटा डाक्टर साहबलाई भनिदियो, यो ग्रिन सोर्स अफ मेडिसिन्स भएको हुनाले हाम्रो जुन दिनचर्या ऋतुचर्या डिस्क्राइब गरेछ त्यसलाई पनि हामी प्रोपर फलो गर्यो, पालन गर्यो भने पनि हामी रोगबाट बच्न सक्छौँ।
हजुर। हजुर।
र सो that के हुन सक्छ भने दिनचर्या र ऋतुचर्याको पालनले गर्दा हाम्रो इम्युन सिस्टम इन्हान्स हुन्छ, इम्युनिटी पावर बढ्छ, रोगसित लड्ने क्षमताको शरीरमा विकास बढी हुन्छ।
हजुर।
अहिले तपाईँ कोभिड-19को कुरा गर्दा जति म्याक्सिमम् मान्छेहरू, सबै मान्छे त मर्दैन, सबै मान्छे त कोभिडले इफेक्ट हुँदैन।
हजुर। हजुर।
एउटै घरमा भएको मान्छेहरू कसैलाई इन्फेक्सन हुन्छ, सँगै बसेको मान्छेलाई इन्फेक्सन हुँदैन। त्यसको मेन कारण के हो भने इम्युनिटी पावर, रोग प्रतिरोधक क्षमता बढी हुनु।
हजुर।
र आयुर्वेदमा यस्तो चिजहरू हाम्रो साइन्समा डिस्क्राइब छ कि इन्डिभिजुअल मान्छेले आफ्नो रोग प्रतिरोधक क्षमता पनि बढाउन सकिन्छ, आफ्नो दिनचर्याले, आफ्नो आहार विहारले, आफ्नो रहन सहनले, आफ्नो आचार्य रसायनको सेवनले गर्दा पनि गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसैले मेरो एउटा के अनुरोध छ भने अहिले पनि समय छ, कुनै चिज विघ्न बाधा एउटा अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ, कुनै कष्ट पनि एउटा अपर्च्युनिटीको बीजारोपण पनि गर्छ। यसले गर्दा म के हेर्छु भने मान्छे कोभिड-19मा संसारै क्लोज छ, लकडाउन छ, सबै घरमा बसिरहेछ, स्कुल क्लोज छ, इन्डस्ट्री बन्द छ, हैन, सिनेमा हल बन्द छ, मल बन्द छ, हैन, बजार बन्द छ।
हजुर।
त्यस्तो अवस्थामा मान्छे घरमै बसेर आफै लकडाउनको अवस्थामा आफैमाथि एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। र त्यो एक्सपेरिमेन्ट कस्तो रूपमा, आफ्नो आहार विहारको रूपमा कस्तो खाना खाने, एउटा एक दिन एउटा नियम बनाइहाल्नुहोस्, 7 दिनको नियम पनि पालन गर्नुहोस्।
हजुर।
आयुर्वेदले भने जस्तै दिनचर्या, ऋतुचर्या, कस्तो आहार विहार।
डाक्टर साहबलाई थोरै मैले इन्टरफेयर गरेँ यसमा।
हजुर।
दिनचर्याकै प्रसङ्गमा खास गरेर आयुर्वेदमा के कस्ता कुराहरूलाई चाहिँ हामीले दैनिक रूपमा पालना गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधक क्षमता बढ्न सक्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कोभिड-19 या अन्य किसिमका रोगहरू, महामारीहरू अथवा नसर्ने रोगहरूबाट पनि बच्नलाई चाहिँ मद्दत पुग्न सक्छ। के के कुराहरूमा चाहिँ परिवर्तन ल्याउन सक्छन् सर्वसाधारण जनताले बुझ्ने गरी भन्दाखेरि?
अब सबभन्दा कुरा के छ भने दिनचर्या भनेको हामी दिनमा बिहान उठ्नेदेखि लिएर सुत्ने बेलासम्म जुन एक्टिभिटिज गर्छौँ त्यसलाई हामी दिनचर्या भन्छौँ।
हजुर। हजुर।
र एउटा ऋतुचर्या हुन्छ।
हजुर।
ऋतुमा अब नेपालमा हाम्रो जस्तो देशमा सौभाग्यले 6वटा ऋतुको हामी इन्जोय गर्छौँ यहाँ, 6वटा ऋतु हामी फिल गर्छौँ यहाँ।
हजुर। हजुर।
र त्यस्तो ऋतुमा 6 ऋतुमा 6 किसिमको खानेकुराहरूको बारेमा डिस्क्राइब छ। कुन ऋतुमा कस्तो खाना खाने, कुन सिजनमा कस्तो खाना खाने, त्यसलाई नै सेवन गर्यो भने पनि हामी इम्युनिटी पावर बढाउँछौँ।
हजुर।
त्यसलाई हामी हित र अहित आहार विहारको रूपमा भन्ने गर्छौँ। र यो दिनचर्याको कुरा अब समयमा उठ्ने, समयमा बिहान होइन उठेपछि आफ्नो नित्य कर्म गरिसकेपछि सर्टेन व्यायाम गर्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन्स गर्ने, एउटा हायर कन्सियसनेस स्टिमुलेसन्स हुन्छ त्यसले गर्दा।
हजुर। हजुर। हजुर।
र त्यो हायर कन्सियसनेसको स्टिमुलेसन्सले गर्दा शरीरमा इम्युनिटी पावरको जेनेरेसन्स हुन्छ र त्यसले गर्दा पनि होइन एउटा इम्युनिटी पावर बढ्ने गर्छ।
हजुर।
र साथसाथमा त्यसपछि हामी जुन एक्सर्साइज गर्छौँ, योगा गर्छौँ, मेडिटेसन्स गर्छौँ, त्यो आयुर्वेदमा डाक्टर साहबलाई एउटा कुरा भनिदियो कि हाम्रो शरीरमा डिफ्रेन्ट टाइप अफ मर्म डिफ्रेन्ट ठाउँमा लोकेटेड भएको छ, लोकेसन छ, त्यसको पनि स्टिमुलेसन हुन्छ।
हजुर। हजुर।
हामी दिनचर्यामा कस्तो एउटा धूपन पनि गर्छौँ, पूजा अर्चना पनि गर्छौँ, दीप पनि प्रज्वलन गर्छौँ, नाच होइन एउटा ताली बजाएर भगवान्लाई एउटा भजन पनि गाउँछौँ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने डिफ्रेन्ट टाइपको मर्मको स्टिमुलेसन हुन्छ।
हजुर।
मर्म भनेको एउटा एनर्जी लोकेसन्स पोइन्ट हो, त्यहाँबाट हामी एनर्जीलाई प्रवाह गर्न सक्छौँ।
हजुर।
सपोज कसैको शरीरमा यस्तो यस्तो हाम्रो पोइन्ट छ, एउटा जस्तो स्विच एउटा थिच्यो भने पङ्खा चल्न थाल्छ होइन, एसीको स्विच थिच्न चाल्यो एसी चल्न थाल्छ होइन। त्यस्तै शरीरमा यस्तो पोइन्टहरू छ, त्यस्तो स्टिमुलेसन्सले गर्दा हाम्रो शरीरमा एनर्जी प्रवाह भएर इम्युन सिस्टम पनि इन्हान्स हुन्छ र त्यसले गर्दा रोग प्रतिरोधक क्षमता बढ्ने नै गर्छ।
हजुर।
र यो सबै एटेन बाई the हामी कसरी प्राप्त गर्छौँ भने प्रोपर फलोइङ हैन, हामी दिनचर्यालाई प्रोपर फलो गर्यो, ऋतुचर्यालाई प्रोपर फलो गर्यो भने मात्रै हामी त्यो प्राप्त गर्न सक्छौँ।
हजुर। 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 खास गरेर चाहिँ यो भाइरसको इन्ट्री पोइन्ट चाहिँ यो नाक, मुख र आँखा बताइएको छ। अब यसमा चाहिँ प्रयोग गर्न सकिने जस्तै अब नस्य भन्ने छ, कवल धारण, यी विषयहरूले पनि केही भूमिका खेल्न सक्छ?
डेफिनेटली डाक्टर साहब, यो कोभिड-19 भनेको बेसिकली यसको symptom respiratory tract related virus हो।
हजुर।
यसको इन्ट्री पोइन्ट मोस्टली जसो नेजोफ्यारेन्स, ओरोफ्यारेन्सबाट सर्ने हुन्छ।
हजुर।
कुनै कुनै अहिले भेरिएबल सिम्टम्सको रूपमा कन्जक्टिभाइटिस पनि देखा परेको छ, धेरै मान्छेले आईबाट, आँखाबाट पनि सर्ने गर्छ।
हजुर, हजुर।
तर most of the symptoms maximum पेसेन्टहरूमा के देखा परेको छ भने रेस्पिरेटरी रिलेटेड सिम्टम्स देखा परेछ।
हजुर।
अब हामी दिनचर्याले गर्दा त्यसलाई कसरी क्लिन गर्ने र यसलाई कसरी बच्न सकिन्छ, हाम्रो आयुर्वेदमा सुरुदेखि नै दिनचर्याकै कन्टेस्टमा एउटा कवल धारण कन्सेप्ट छ, गण्डुस धारण कन्सेप्ट छ।
हजुर।
अहिले पनि हाम्रो नेपालमा डिफ्रेन्ट ठाउँमै सबैजना दिदीबहिनी दाजुभाइहरूले हाम्रै समाजमा यो कवलको कुरा त होइन, ब्रस गरिसकेपछि मुखमा कुल्ला फाल्ने होइन, कुल्ला गरेर फाल्ने, त्यही नै एउटा कवल हो, गण्डुस हो होइन।
हजुर, हजुर। हजुर। हजुर।
त्यस्तै यो कोभिड-19को सेन्समा एउटा मन तातो पानीमा नुन हालेर चाहे कुनै होइन एउटा लवङको धुलो हालेर पनि कुल्ला गर्यो भने जहाँ पनि रेस्पिरेटरी ट्र्याकमा रहेको भाइरस, मुखमा रहेको भाइरस पनि हामी एक्सपेल आउट गर्न सकिन्छौँ। त्यो पनि एउटा मेजर्स हुन सक्छ भाइरसलाई एक्सपेल आउट गर्नको लागि।
हजुर, हजुर। हजुर।
र साथसाथमा प्रिभेन्सन्सको अरू धेरै उपाय हुन सक्छ यसमा, जस्तै होइन हामी नाकमा नस्यको कुरा डाक्टर साहबले उठाउनुभयो।
हजुर, हजुर।
नस्य गर्दाखेरि डेफिनेटली त्यसले के गर्दो रहेछ भने ब्याक्टेरिया र भाइरसलाई ट्र्याप गर्दो रहेछ होइन।
हजुर, हजुर।
त्यसले ट्र्यापिङले गर्दा ब्याक्टेरिया या भाइरस भित्र इन्ट्री गर्न पाउँदैन र एउटा सिम्पल उपाय हो होइन।
हजुर।
यहाँ जुन हाम्रो घरैमा पाउने तेल छ, घिउ छ, त्यो दुई थोपा नाकमा हालेर त्यो क्रिया हामी नस्य गर्न सक्छौँ होइन।
हजुर।
घिउ होस्, गोघित, गाईको घिउ, चाहे नारियल तेल, बदाम तेल, इभन तोरीको तेल पनि हाल्न सक्छौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा तेलले ब्याक्टेरियालाई ट्र्याप गर्छ, मोइस्चर कन्डिसन्स भएको मोइस्ट गरेकोले त्यहीँ ट्र्यापिङ भएर ब्याक्टेरिया इन्ट्री गर्न पाउँदैन।
हजुर।
र अरू सुरुदेखि नै यसमा प्रिभेन्सन्सको लागि यो पेन्डेमिक कन्डिसन, एपिडेमिक कन्डिसन शैलीको रोग होइन, आयुर्वेदमा यसलाई उपसर्गिक रोगको रूपमा वर्णित छ, संसर्गज रोगको रूपमा वर्णित छ।
हजुर।
त्यसले गर्दा हामीले एकसाथ बस्नेले, एकसाथ सुत्नाले, एकै अर्को रोगीको कपडा लगाउनाले पनि यो रोग सर्न सक्छ, माइटबाट पनि सर्न सक्छ।
हजुर, हजुर।
त्यसैले यसमा हामीले डब्लुएचओले पनि सोसल डिस्टेन्सिङको मेन्टेन गर्नुपर्छ है होइन।
हजुर।
एउटा सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ भनेको नथिङ, तर के हो भने हामी अलिकति दूरी मेन्टेन गर्ने। यो पहिले पनि भनेको, अहिले पनि भनेको छ, यो औपसर्गिक रोग भएको हुनाले त्यसबाट पनि बच्न सकिन्छ। र सर्टेन ड्रग होइन, यस्तो जुन इम्युन सिस्टम बढाउने ड्रगहरू हाम्रो आयुर्वेदमा वर्णित छ, चाहे हाम्रै भान्सामा धेरै यस्तो औषधिहरू छ, त्यसबाट हामी आफ्नो इम्युन सिस्टम्सलाई इन्हान्स गर्न सक्छौँ, इम्युनिटी पावरलाई बढाउन सक्छौँ।
हजुर, हजुर।
त्यसले रोग प्रतिरोधक क्षमता अल्टिमेटली बढाउँछ र हामी यो कोभिड-19बाट बच्न सक्छौँ।
खास गरेर अलिकति उपयोगी ढङ्गले, प्र्याक्टिकेबल ढङ्गले घरमै गर्न सकिने उपायहरू जो चाहिँ लोकल रिसोर्सहरूबाटै उपलब्ध अथवा हाम्रो भान्सामै उपलब्ध अथवा हाम्रो चाहिँ घरको आसपासमै उपलब्ध त्यस्ता के जडीबुटीहरू हुन सक्छन् र तिनलाई कुन रूपमा कुन जडीबुटीको कुन अङ्गलाई कति मात्रामा कसरी प्रयोग गर्ने अलिकति व्यवहारिक ढङ्गबाट डाक्टर साहबले बताइदिनु भएदेखि सायद जनताहरू पनि धेरै आभारी हुनुहुन्थ्यो। किनकि कतिपय व्यक्तिहरूले चाहिँ आयुर्वेदिक जडीबुटीबाट चाहिँ कोरोना रोग निको पार्छु भन्ने खालको दाबीहरू पनि विभिन्न सोसियल मिडियाहरूमा आउने कारणले गर्दाखेरि पनि अलिकति भ्रमपूर्ण जानकारीहरू पनि गइरहेको पनि पाइरहेका छौँ। एउटा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको कार्यकारी निर्देशकबाट यी कुराहरू चाहिँ स्पष्ट रूपमा आयो भनेदेखि के चाहिँ गर्नु उपयुक्त, के चाहिँ अनुपयुक्त अथवा के सही के गलत भन्ने कुरा पनि सायद जनता समक्ष स्पष्ट जानकारी जान्थ्यो कि।
Thank you doctor साहब। होइन, अब यो कोभिड-19को कन्टेस्टमा विषयमा कुरा गर्दा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले एउटा रिसर्च होइन एनएचआरसीसित पनि मिलेर एउटा रिसर्च कन्डक्ट गराउन गइरहेछ र यो नट हाम्रै जिम्मेवारी मात्रै भित्र पर्दैन कि एउटा सोसल रेस्पोन्सिबिलिटीको रूपमा जति पनि स्वास्थ्य संस्थाहरू छ सबैजना मिलेर एउटा मल्टिडिसिप्लिनरी रिसर्च गरौँ भनेर त्यसको रूपमा हामी कोभिड-19मा एउटा सर्टेन आयुर्वेदिक जडीबुटीहरू मिलाएर एउटा ड्रग डोज हैन, कम्पाउन्ड प्रिपरेसन्स बनाएर अहिले हामी रिसर्च कन्डक्ट गराउन गइरहेछौँ।
हजुर।
र त्यसैभित्रबाट म अलि रोगहरूलाई हाम्रो नेपालमा प्रयोग गर्ने म्याक्सिमम औषधिहरू भान्सामै पाउँछ, किचनमै पाउँछ, त्यस्तो औषधिको रूपमा प्रयोग गर्दाखेरि राम्रो हुन्छ। त्यसमध्ये मैले प्रिभेन्सन्सको कुरा गर्दा एउटा WHOले र नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले पनि कार्यनिर्देशिका यस्तो रोगबाट कसरी बच्न सकिन्छ जारी गरेको छ। त्यसमा एउटा कुरा सरसफाइमा ध्यान दिनु पर्यो, हैन, फ्रिक्वेन्ट वासिङ the hand, हामी हात पटक पटक धुनु पर्यो, साबुन पानीले धुनु पर्यो, एन्टी सेनिटाइजरले हात सफा गरेर राख्नु पर्यो। त्यसले गर्दा हामी ब्याक्टेरियालाई, भाइरसलाई किल गर्न सक्छौँ। अर्को कुरा, दोस्रो कुरामा सोसल डिस्टेन्सिङ। सोसल डिस्टेन्सिङबाट एज यो अहिले संसारैमा सबैजना थाहा, यो एयरबोर्न डिजिज भइसकेको हुनाले, ड्रपलेट इन्फेक्सनबाट सर्ने भएको हुनाले अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गर्दा कि हामी यो रोगबाट बच्न सकिन्छ कि। त्यसले गर्दा सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। मास्क सकेसम्म हामी मास्कमा भिडमा गयो भने मास्क लगाएर बस्ने। र तेस्रो कुरा यो प्रिभेन्सन्सको लागि हाम्रो आयुर्वेदको कुरा फलोको कुरा गर्दा हामी मन तातो पानी फ्रिक्वेन्टली मान्छेलाई खान भन्छौँ, पिउने गर्छौँ, हैन। त्यसले गर्दा के हुन्छ भने मन तातो पानीले एउटा अग्निलाई प्रदीप्त गर्दो रहेछ है, र भाइरसलाई पनि किल गर्छ। तातो पानीले, मन तातोले भाइरसलाई वास आउट गर्छ र त्यसैले यो सके भयो भने मन तातो पानी खानुपर्छ। र कसै कसैलाई सक्छ भने एउटा अदुवालाई मन तातो पानीमा उबाल्ने, त्यही पानी त्यो उसमा थर्मसमा राखेर दिनभरि त्यही मन तातो पानी खायो भने सबभन्दा बेस्ट। त्यस्तो भयो भने मान्छेको रोग प्रतिरोधक क्षमता बढ्छ। र आयुर्वेदमा एउटा कन्सेप्ट के छ भने कहिले पनि चिसो चिज खानु हुँदैन। चिसो भयो खायो भने अग्नि मन्द हुन्छ र अग्नि मन्द हुने बित्तिकै इम्युनिटी पावर घट्छ, रोग प्रतिरोधक क्षमता कम हुन्छ मान्छेमा।
यो अग्निलाई अलिकति कसरी बुझ्ने? यो आयुर्वेदको विद्यार्थीले त सहजै बुझ्नुहुन्छ, अन्य सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा अग्नि भन्नाले कसरी बुझ्ने हाम्रो शरीरमा?
अग्नि भनेको एउटा यसो चिज, एउटा भन्दाखेरि कोही चिज हामी खान्छौँ हैन, मासको रूपमा भात दाल तरकारी खान्छौँ, त्यो खाएपछि पेटमा जान्छ। त्यो पेटमा गएपछि त्यहाँ एउटा कुनै अग्नि छ, त्यहाँ त्यसलाई पकाएर एउटा यस्तो रस पैदा गर्छ, उत्पत्ति गर्छ, त्यो शरीरमा सर्कुलेट भएर एनर्जी प्रदान गर्ने हो। र जुन यो खाएको चिजलाई हामी जुन भात दाल तरकारी डिफ्रेन्ट टाइपको हामी भोजन गर्छौँ, त्यसलाई एउटा न्युट्रिसियस रसको रूपमा पैदा गर्ने जुन त्यहाँभित्र शक्ति छ, आगो छ, त्यसलाई नै अग्नि भन्छौँ। र यो जठराग्नि, जठर भनेको पेट, त्यो जठराग्नि जति प्रदीप्त भयो भने मान्छेलाई रोग लाग्दैन। त्यसैले आयुर्वेदको कन्सेप्टमा र सही पनि हो, अहिले पनि रिसर्चले पनि त्यही सो गरेछ, जति मान्छेको अग्नि राम्रो छ, अग्नि प्रदीप्त छ भने रोग लाग्दैन। र अग्नि डिप्रेस भयो भने, अग्नि मन्द भयो भने सबै रोगको कारण हो। र त्यसले गर्दा हामीले यो कोभिड-19मा पनि फ्रिक्वेन्टली मन तातो पानी खाइराख्नुपर्छ र साथसाथमा यो चिसो चिजहरूबाट वर्जित।
हजुर, खास गरेर फ्रिजमा राखेको चिसो खानेकुराहरू,
फ्रिजमा राखेको चिज, आइसक्रिम हो, फ्रिजको पानी हो है, त्यस्तो चिज, कोल्ड ड्रिङ्क हो, यस्तो चिज खानु हुँदैन।
अरू कोल्ड ड्रिङ्क्सहरू हुन सक्ला। हजुर।
र रियलीमा भन्दाखेरि ग्लुकोज र चिनीवाला चिजहरूबाट परहेज गर्नुपर्छ, चिनीवाला चिजहरू बढी खानु हुँदैन।
हजुर। हजुर।
त्यसले गर्दा रोग प्रतिरोधक, चिनी भनेको रोग प्रतिरोधक क्षमतालाई घटाउने नै हो।
हजुर हजुर। चिनीको प्रयोग चाहिँ कम मात्रामा गर्नु पर्यो। र अन्य भान्सामा उपलब्ध जडीबुटी के के हुन सक्छ?
र साथसाथमा भान्सामा उपलब्ध जडीबुटीको कुरा गर्दा अब हामी एउटा तराई र पहाडको कुरा गर्दा हाम्रो तराईमा मेन तुलसी अहिले पाइरहेछ भने पहाडमा हाम्रो देशमा पाउँदैन। अहिले सबै ठाउँमा तुलसी सुकिसकेको छ।
हजुर। हजुर।
हामी जति पनि होइन सुकेको तुलसी नै पाउँछ यहाँ होइन। तर तराईमा पाउने र पहाडमा कमन चिजहरू के के गर्न सकिन्छ भने गुर्जो भयो।
हजुर।
गुर्जो दुवै ठाउँमा पाउँछ।
हजुर।
गुर्जो एउटा दुईटा टुक्रा लिएर त्यसलाई कुल्चिने र त्यसमा बेसार र सबैको घरमा मरिच पाउँछ, अदुवा पाउँछ, चाहे सोठो भन्छ सोठ पाउँछ होइन, र पिप्ली पाउँछ र बेसार।
हजुर। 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 हजुर।
त्यो गुर्जोलाई उबाल्ने, साथसाथमा त्यसमा सोठ, मरिच र पिप्लीको धुलो हालेर अनि बेसार हाल्ने र त्यो पियो भने, खायो भने इम्युनिटी पावर एकदमै बढ्छ त्यसले। र रिसर्चले पनि के सो गरेछ भने गुडुची एउटा माइक्रोफेजलाई स्टिमुलेट गर्छ।
हजुर। माइक्रोफेजलाई okay.
Macrophage stimulation that means होइन शरीरको रोग प्रतिरोधक क्षमतालाई, सेनाहरूलाई स्टिमुलेट गर्ने हो।
हजुर हजुर।
त्यसले गर्दा रोगबाट बच्न सकिन्छ। र साथसाथमा अरू अरू ड्रगहरू कहिले कुनै कुनै बेला तुलसी जहाँ पाउँदैन भने त्यहाँ हामी त्रिकटु, सोठ, मरिच, पिप्ला र अस्रोको पातलाई उबालेर त्यसमा बेसारको धुलो हालेर उबालेर खायो भने पनि रोग प्रतिरोधक क्षमता बढ्छ।
हजुर। हजुर।
त्यो पनि गर्न सकिन्छ। त्यो पनि पाएन भने हामी एउटा किचन गार्डनको रूपमा पनि एउटा पुदिनाको पात पनि लगाउन सक्छौँ।
हजुर।
पुदिनाको पात चाहिँ 4-5वटा पातलाई उबाल्ने, त्यसमा पनि बेसार हाल्ने, सोठ, मरिच, पिप्ली हाल्ने, त्यस्ता चियाहरू बनाएर खायो भने पनि रोग प्रतिरोधक क्षमता बढ्छ। साथसाथमा एउटा जेठी मधु, हाम्रो देशमा सबैजनालाई थाहा छ कि जेठी मधु, जेठी मधुलाई चुसिराख्ने कि होइन।
हजुर हजुर हजुर।
अहिले म अरू अरू जुन साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले जसले अरू चिजको सेवन गर्नुहुन्छ, चिङ्गम खानुहुन्छ, गुटखा खानुहुन्छ, त्यसले रोग प्रतिरोधक क्षमतालाई नै घटाउने हो।
हजुर।
त्यो सेवन गर्नुभन्दा बरु जेठी मधुलाई निरन्तर मुखमा राखेर होइन चुसिराख्ने, त्यसले गर्दा पनि एउटा रोग प्रतिरोधक क्षमता हाई एन्टिअक्सिडेन्ट भ्यालु हुन्छ र रेस्पिरेटरी ट्र्याक्ट रिलेटेड सिम्टम्सलाई पनि कम पार्छ, राम्रो।
हजुर। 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 अब यो बाहेक अन्य कतिपय कुराहरू पनि आइरहेको छ, जस्तै हाम्रो चाहिँ यो धुपनको कुराहरू पनि सुनिन्छ, अथवा चाहिँ हाम्रा जति पनि बोट बिरुवाहरू थिए, चाहे त्यो तुलसी भनौँ या बर पिपल या अन्य पनि रुख बिरुवाहरू जो हामीले चाहिँ धार्मिक महत्त्वका साथ रोप्ने गर्थ्यौँ, यी चिजहरूको पनि यो कहीँ न कहीँ हाम्रो इन्भाइरोमेन्टमा रहने विभिन्न प्रकारका जीवाणु, कीटाणु, विषाणुलाई चाहिँ टाढा भगाउनको लागि अथवा मार्नको लागि, तिनीहरूको ग्रोथलाई चाहिँ रोक्नको लागि यिनीहरूको पनि भूमिका थियो भन्ने खालको एक प्रकारको चाहिँ कुराहरू सुनिन्छ भने यसमा कतिको सत्यता छ या वैज्ञानिक रूपमा कस्तो प्रमाणहरू के पाइएको छ अहिलेसम्म?
यस डाक्टर साहब, धन्यवाद प्रश्नको लागि। एकदम सही कुरा भन्नुभयो तपाईँले कि यो धुपन चिकित्सा र धुपनले हामीले विषाणुलाई मार्ने पहिला प्रचलन थियो र अहिले अलिकति यो कन्सेप्ट होइन, जुन सेनिटाइजेसन्सको कन्सेप्ट आयो नि होइन, त्यसले रिप्लेस गरिदियो कि।
हजुर। हजुर। हजुर हजुर।
तर पनि यो हामीले राम्ररीसित धुपन गयो भने आयुर्वेदिक जडीबुटीहरूलाई प्रयोग गरेर धुपन गऱ्यो भने, घर घरमा गऱ्यो भने त्यो डेफिनेटली नै त्यो एउटा एन्टिभाइरसको काम गर्छ र त्यो एरियालाई सेनिटाइज गर्ने काम गर्छ।
हजुर। हजुर हजुर।
त्यो सेनिटाइजरको रूपमा हामी धुपनलाई पहिला युज गर्थ्यौँ नै र अहिले पनि यो मान्छेलाई एउटा कुरा म तपाईँलाई कोभिड-19 not physically मैले सुरुमै भने कि मान्छेलाई शारीरिक रूपमा मात्रै आक्रान्त पार्दैन, मानसिक रूपमा पनि आक्रान्त पार्छ।
हामीले हजुर। हजुर हजुर हजुर।
मान्छे अहिले सुसाइड गरिराखेको हुन्छ रोग लाग्नुभन्दा पहिले नै, एउटा सोसल डिस्कार्ड गर्छ। यस्तो अवस्थामा मान्छे एकअर्कालाई साथ दिने अवस्थामा गेट टुगेदर गर्ने बेलामा, गेट टुगेदर भनेको कस्तो सेन्समा कि धैर्यता, साहस बढाउनको लागि हो होइन, न कि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर होम जाप गर्यो भने पनि एउटा धैर्यता, साहस बढ्छ र रोग प्रतिरोधक क्षमता बढ्छ।
हजुर हजुर। हजुर।
र यस्तो होम जापमा सर्टन डेफिनेटली एउटा ग्रुप हुन्छ, ग्रुपमा सोसल डिस्टेन्सिङ हुन्छ र धुपन गऱ्यो भने त्यो एरिया सेनिटाइज हुन्छ र साथसाथमा हायर कन्सियसनेस स्टिमुलेसन हुन्छ र त्यसले गर्दा एउटा रोग प्रतिरोधक क्षमता बढ्ने
हजुर। हजुर हजुर। हजुर। खास गरेर अलि पछिल्लो समयमा चाहिँ यो अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिसके पछाडि योग, ध्यान, प्राणायाम जस्ता विषयहरूमा पनि विश्वव्यापी प्रचार प्रसार पनि भएको छ। विभिन्न एकाडेमिक इन्स्टिच्युटहरूमा अध्ययन अध्यापन पनि बढ्दै गइरहेको छ, अध्ययन अनुसन्धानहरू पनि बढ्दै गइरहेका छन्।
हो।
यो योग, ध्यान, प्राणायामको पनि यहाँ मानसिक समस्या या शारीरिक स्वास्थ्यलाई पनि सुधार गर्नको लागि अथवा अहिले जुन किसिमको चाहिँ डर त्रासको वातावरण छ, यसमा यसको केही भूमिका हुनसक्छ?
एकदमै ठुलो भूमिका छ। Not only हामी ड्रग र काढा अरू जडीबुटी खुवाएर मात्रै रोग प्रतिरोधक क्षमता हामी बढाउन सक्दैनौँ। एउटा हामी आचार्य रसायनको साथसाथमा व्यायाम र मेडिटेसन्स, योगा एउटा ठुलो इम्पोर्टेन्स राख्छ रोग प्रतिरोधक क्षमता बढाउन।
हजुर
योगा र ध्यान ठुलो कुरा हो।
हजुर हजुर
मेडिटेसन्स गर्नुपर्छ र ध्यान पनि एउटा ठुलो प्ले गर्छ इम्युनिटी पावर बढाउनको लागि। त्यसैले यो आयुर्वेदिक जडीबुटीको साथसाथमा दिनचर्यामा मर्निङमा र इभिनिङमा एटलिस्ट 30 मिनट 30 मिनट पनि एउटा ध्यान, मेडिटेसन्स, योगा गर्यो भने पनि रोग प्रतिरोधक क्षमता बढ्छ।
हजुर हजुर। यसमा अब
र साथसाथमा म डाक्टर साहबलाई यो साथसाथमा आयुर्वेदमा एउटा मर्म पोइन्ट पनि स्टिमुलेसन्स हुने हो।
हजुर हजुर हजुर
हामी आयुर्वेदको विद्यार्थीहरूले के बुझ्न सक्छौँ भने यसले गर्दा हाम्रो different sort of different type of मर्म स्टिमुलेसन हुन्छ र अरू हाम्रो समाजलाई त मर्मको बारेमा थाहा छैन, त्यो एउटा स्पेसिफिक विषय भएको हुनाले मर्मको बारेमा सम्बन्धित चिकित्सक, आयुर्वेदिक चिकित्सकहरूसित सरसल्लाह लिएर त्यस्तो पोइन्टलाई स्टिमुलेट गर्न सकिन्छ।
हजुर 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 हजुर
तपाईँहरू पनि आयुर्वेदिक चिकित्सक नजिकमा छ भने, कोही सम्पर्कमा छ भने उहाँलाई सोधेर पनि सर्टेन मर्म पोइन्टहरू थिचेर स्टिमुलेट गरेर पनि इनर्जी शरीरमा प्रवाह गरेर रोग प्रतिरोधक क्षमता बढाउन सकिन्छ सेल्फ स्टिमुलेसन्स गरेर।
हजुर हजुर
र एउटा केही थाहा छैन भने यो जुन हामी मेडिटेसन्स गर्छौँ, योगा गर्छौँ, त्यसले गर्दा definitely certain point of marma stimulate र हुन्छ नै र त्यसले गर्दा रोग प्रतिरोधक क्षमता बढ्छ।
हजुर। मर्मकै प्रसङ्गमा यो आफैमा एक खालको विशिष्ट विधा भएको कारणले गर्दाखेरि आयुर्वेदकै स्वास्थ्यकर्मीहरू पनि र कतिपय अवस्थामा चिकित्सकहरूलाई पनि कुनै स्पेसिफिक पोइन्टहरूको विषयमा सर एउटा विज्ञ हुनुको नाताले नाम मात्रै उल्लेख गरिदिनु भयो भने सायद स्वास्थ्यकर्मीहरूलाई पनि अलिकति सहज हुन्थ्यो कि जसले चाहिँ स्पेसिफिकल्ली काम गर्न सक्थ्यो।
अब डाक्टर साहब रियलीमा एकदमै राम्रो विषय हो र अहिले समय सापेक्ष अकर्डिङ पनि यो मर्म चिकित्सालाई हरेक आयुर्वेद स्वास्थ्य केन्द्रमा पुर्याउनु मलाई लागेको छ कि यो हाम्रो जति पनि चिकित्सालयहरू छ, स्वास्थ्य केन्द्रहरू छ, सबै स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई ट्रेनिङ दिएर मर्म चिकित्सालाई प्रोपोगेट र विकास र विस्तार गर्नु एकदम आवश्यक छ।
हजुर
त्यसैको प्रावधान अनुसार हामीले यसपालि एउटा ट्रेनिङ सेन्टर इन्टरनेसनल विज्ञलाई इन्डियाबाट पनि एउटा उपकुलपति जस्तो मान्छेलाई बोलाएर यहाँ ट्रेनिङ पनि गरायौँ र निकट भविष्यमा पनि मेरो के एउटा ऊ छ भने एम छ कि यो मर्म चिकित्सालाई प्रत्येक स्वास्थ्य केन्द्रदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर चिकित्सकहरू, पहिले फर्म चिकित्सक नै भइहाल्यो, त्यसपछि स्वास्थ्यकर्मीहरूलाई यो ट्रेनिङ दिएर यो चिकित्सालाई हामी सबै ठाउँमा जस्तो स्पेसिफिक चिकित्साको रूपमा पञ्चकर्म र क्षारसूत्र चिकित्सालाई हामीहरूले इस्ट्याब्लिस गराएका छौँ, त्यस्तै मर्म चिकित्सालाई इस्ट्याब्लिस गराउँ र यो योगको साथसाथमा मर्म चिकित्सा यो स्पेसिफिक बनाए भएको हुनाले यो यसको विकास र विस्तार गर्नु आवश्यक छ र यसले गर्दा हाम्रो समाज धेरै लाभान्वित हुन सक्छ र एउटा स्पेसिफिक चिकित्सा भएकोले सर्टेन डिजिजहरूको लागि एकदम इफेक्टिभ चिकित्सा पद्धति छ र यसको विकास विस्तारमा म ध्यान दिएको पनि छु ट्रेनिङ सेन्टरको मार्फतबाट र डिफ्रेन्ट ट्रेनिङहरू म निकट भविष्यमा गराउँछु र यो चिकित्सालाई सम्पूर्ण नेपालमा सबै ठाउँमा आयुर्वेदको केन्द्रहरूमा साथसाथ यो समाजमा पनि गएर एउटा जनचेतनामूलक कार्यक्रम गरेर पनि यो आयुर्वेदको मर्म चिकित्सा स्पेसिफिक चिकित्सा हो, यसलाई तपाईँहरू प्रयोग गर्नुहुन्छ भने रोग प्रतिरोधक क्षमता बढ्छ र साथसाथमा different sort of disease, different प्रकार रोगलाई पनि उपचार गर्न सकिन्छ, मेरो मान्यता छ।
हजुर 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 हजुर। मर्म चिकित्सा डाक्टर साहबले भन्नै हाल्नुभयो, शरीरका विशेष पोइन्टहरू हुन्छन्, विशेष ठाउँहरू हुन्छन् जहाँ चाहिँ दबाउनाले मात्रै पनि, औँलाहरूले दबाउनाले पनि रोग प्रतिरोधात्मक क्षमता बढ्छ र कतिपय रोगहरूको चाहिँ उपचार पनि हुन सक्छ।
हो, ठिक, यस, उपचार पनि गर्न सकिन्छ।
र यो चाहिँ नेपालमा त्यति धेरै व्यापक रूपमा अभ्यासमा आइ नसकेको हुनाले गर्दाखेरि तालिम केन्द्रको माध्यमबाट विस्तार गर्ने योजना छ भन्ने कुरा उहाँले जानकारी गराइसक्नुभयो।
स्योर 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 डाक्टर।
पक्कै पनि यो नेपाली जनताहरू र स्वास्थ्यकर्मीहरूको लागि पनि एकदमै खुसीको कुरा हुनसक्छ, किनकि यसमा कुनै विशेष किसिमको उपकरण या कुनै महँगो आवश्यक पनि पर्दैन।
हो, केही युज पर्दैन, यसमा कुनै उपकरणको आवश्यक पर्दैन।
र
सेल्फ स्टिमुलेसन्स पनि बस मात्रै स्किलको आवश्यकता पर्छ र ट्रेनिङको आवश्यकता पर्छ यसमा।
हजुर
त्यसैले फर्स्ट हाम्रो स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई ट्रेन गरिसकेपछि मान्छेहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले सेवा लिन सक्नुहुन्छ र भेरी इफेक्टिभ, घरमै बसेर यस्तो इन्स्ट्यान्ट ब्लड प्रेसर्सहरू कम गर्ने उनी स्टिमुलेसन्स पोइन्टहरू छ, त्यस्तो चिकित्सा हामी यो पछि यो ट्रेनिङ मार्फत हैन यसलाई विकास विस्तार गर्छौँ।
हजुर। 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 हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पुग्न लागिसकेका छौँ। डाक्टर साहब लामो समयदेखि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा संलग्न हुनुहुन्छ। त्यहाँ अनुसन्धानात्मक गतिविधिहरू गर्न अथवा तालिम सञ्चालन गर्न अथवा बिरामीहरूलाई चिकित्सा सेवा प्रदान गर्नको लागि के कस्ता किसिमका समस्या अप्ठ्याराहरू भोगिराख्नु भएको छ?
अब यसो छ, अब सङ्गठनमा संस्थामा काम गरिसकेपछि अलिक कठिनाइ हुन्छ र स्पेसली डाक्टर साहब पनि आयुर्वेदको एउटा चिकित्सक भएकोले हाम्रो नेपालमा मेन पावरको एकदम सर्टेज छ, स्किल्ड मेन पावरको अभाव छ।
हजुर।
तैपनि अहिले केही दिनमा हाम्रो जस्तो इन्स्टिट्युट अफ मेडिसिन आयुर्वेद क्याम्पसबाट अब काया चिकित्सामा एउटा होइन एउटा मात्रै विषयमा एमडी कार्यक्रम सञ्चालन भएको हुनाले पछि दिनमा पनि यो अरू अरू विषयमा होस् र एउटा छुट्टै प्रतिष्ठान संरचना गरेर पनि एमडिएमएस कार्यक्रम सञ्चालन भयो भने हाम्रो मेन पावर अलिकति एभाइलेबिलिटी जुन छ नि पर्याप्तताको कमीलाई हामी दूर गर्न सक्छौँ।
हजुर।
पर्याप्त नभएकोले नै मेन एउटा हामी समस्या फेस गरिरहेछौँ। र अर्को अलिकति बजेटिङ पार्टको कुरा पनि छ। अनि आयुर्वेद स्वास्थ्य संस्थाहरूमा अलिकति सरकारले पनि बजेटको प्रवाह कम गरेको हुनाले पनि म फिल गरेको छु।
हजुर।
त्यसले गर्दा धेरै समस्या हुन्छ र सायद हामी विश्वास गरौँ, हामीलाई अलिकति समाजले पत्याउन टाइम लाग्छ, तर यो टाइम टेस्टिङ चिकित्सा पद्धति हो, कसै यतिकै आएको चिकित्सा पद्धति होइन। र आशा छ कि निकट भविष्यमा सरकारले पनि यसमा ध्यान पुर्याएर यथोचित बजेट निर्धारण गर्नुहुन्छ हुनेछ भन्ने आशा छ। र यो एउटा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र हाम्रो आयुर्वेदको गर्वको संस्था हो, यतिकै स्थापना भएको संस्था होइन।
हजुर।
यो हाम्रो सिनियर्सहरूको धेरै मेहनतको परिणामस्वरूप अथवा उत्पत्ति भएको संस्था हो।
हजुर।
यसलाई म मात्रै आफ्नो तर्फबाट योगदान त दिइ नै रहेको छु, मेहनत नै गरिरहेको छु दिनरात, तर सबैको त्यतिकै नै सहयोगको होइन सहयोगको अपेक्षा पनि गरेको छु।
हजुर। यसमा खास गरेर अब नयाँ बजेट आउने समय पनि आइरहेको छ। जेठको 15 गते चाहिँ संवैधानिक व्यवस्था अनुसार नै बजेट नयाँ आउँछ। यसमा चाहिँ अनुसन्धान केन्द्रको तर्फबाट केही नयाँ प्रपोजलहरू गएको, प्रस्तावहरू गएको, नयाँ कार्यक्रम के छ?
र डाक्टर साहब, यहाँको सबभन्दा कमी कमजोरी के छ भने यहाँ एउटा थाई मेन पावरको पनि कमी छ हैन।
हजुर।
त्यसले गर्दा म अलिकति अहोरात खटेर यसलाई कसरी थायित्वतर्फ ल्याउने हो र त्यसमा पनि लागेको छु।
हजुर।
र वन्स थाई मेन पावर भयो भने अलिक संस्था चलाउन पनि सजिलो हुन्छ। र बजेटको कुरा तपाईँले उठाउनुभयो, ठिकै नै बजेट हामी केही यसपालि बढाएर नै नेपाल सरकारलाई अनुरोध गरेछौँ कि यो एउटा एकाडेमिक संस्था हो, स्वास्थ्यमा लगानी गर्नुहोस् हैन, खर्च हुँदैन, यसलाई खर्च भन्दैन, अल्टिमेटली नेपाली जनताले नै सेवा पाउने हो। यसबाट निक्लेको केही आउटकमबाट नेपालमै एउटा ड्रग डेभलपमेन्टमा सहयोग पुग्छ र हामी सेवामूलक पनि काम गरिरहेछौँ। त्यसमा पनि एउटा रिसर्च सेन्टर पनि भएकोले त्यसमा पनि हामी सेवा दिइरहेछौँ। रिसर्च हस्पिटल छ, त्यही पनि हामी सेवा दिएर मान्छेहरूलाई उपचारात्मक सेवा दिइरहेछौँ त्यहाँ हैन।
हजुर।
र ट्रेनिङ सेन्टरमा जति स्किल इन्हान्समेन्ट ट्रेनिङ नै गराउँछौँ, डाक्टर साहबलाई थाहै छ त्यो चिजहरू।
हजुर।
र त्यस्तो चिजहरूमा अलिकति सरकारले बजेट प्रोपर दियो भने हामी फ्युचर्समा आफ्नो मेन पावरलाई राम्ररीसित स्किल गर्न सक्छौँ र ड्रग डेभलपमेन्टमा राम्रो रोल खेल्न सक्छ त्यो संस्थाले भन्ने अपेक्षा गरेका छौँ।
त्यसमा अब खास गरेर हाम्रो जनशक्तिको अभाव, कतिपय अवस्थामा बजेटको अभाव अथवा कतिपय अवस्थामा स्थायी जनशक्तिको अभावको कारणले गर्दाखेरि चाहिँ काम गर्न अलिकति कठिनाइ भइरहेको जुन प्रसङ्ग हजुरले उल्लेख गरिसक्नु भएको छ। र खास गरेर हामीले चाहिँ कतिपय अवस्थाहरूमा हेर्दाखेरि उपल्लो लेभलका चाहिँ खास गरेर मन्त्रालय लेभलमा सचिव या मन्त्री स्तरका व्यक्तिहरूबाट चाहिँ यो आयुर्वेद सेक्टरलाई अगाडि बढाउने इच्छाशक्तिकै कमी हो अथवा हाम्रो प्रयासमा कमी भएको हो? जुन किसिमबाट अपेक्षित छ भनौँ न आयुर्वेद विधा चाहिँ यो मूल रूपमा दक्षिण एसियाको, त्यसमा नि खास गरेर नेपाल भारतकोबाट चाहिँ उद्गम भएको विधा भएको नाताले गर्दाखेरि र यसमा उपयोग हुने खालका विभिन्न खालका चाहिँ जडीबुटीहरू पनि अन्य मिनरलहरू पनि यहाँ उपलब्ध छन्, तर त्यसलाई उपयोग गर्न, सदुपयोग गर्नको लागि चाहिँ कुनै किसिमको तत्परता अथवा कुनै बृहत योजना नआएको जस्तो लाग्छ। यसमा चाहिँ हामी आयुर्वेद कर्मीकै भूमिका बढी हुनपर्ने हो, हाम्रो कमजोरी बढी हो अथवा चाहिँ मन्त्री सचिव लेभलका व्यक्तिहरूको चाहिँ कमजोरी बढी हो, कस्तो लाग्छ यहाँलाई?
होइन, मलाई त लाग्छ हामी आफ्नै मेरो नै कमजोरी हो, चाहे हाम्रै आयुर्वेदको साथीहरू हामी कलेक्टिभ एप्रोच राखेका छैनौँ र मन्त्री र सचिवहरू बेचारा उहाँहरूको केही कमजोरी छैन। उहाँहरूलाई हामीले राम्ररी कन्भिन्स गर्यो भने पक्कै नै बजेट सरकारले यो आयुर्वेदलाई एउटा इन्ट्रेस्टको विषयमा, डेफिनेटली आयुर्वेद भनेको राष्ट्रिय चिकित्सा पद्धति हो र नेपालका 99 100% भन्छु मान्छेले आयुर्वेद युज गरेको हो होइन, र युज गर्छ नै होइन, कुनै न कुनै रूपमा होइन।
हजुर हजुर हजुर
वन्स त अहिलेको अरू देशको डाटा हेर्दा पनि मान्छेहरूले धेरै आयुर्वेद युज गरिरहेछ, तर हाम्रो देशमा त 100% मान्छेले आयुर्वेद युज गर्छ र सबै माथिल्लो निकायले पनि बुझिसकेको छ। तर हाम्रै कमजोरीले गर्दा हाम्रै कलेक्टिभ एप्रोच हामी राख्न सकेका छैनौँ, त्यसले गर्दा यथोचित बजेट हामी प्रवाह गर्न सकेका छैनौँ स्वास्थ्य संस्था, आयुर्वेद स्वास्थ्य संस्थाहरूमा।
हजुर
र हामी साथीहरू नै सबैजना मिलेर अलिकति माथिल्लो निकायमा मन्त्रालयमा लबिङ गऱ्यो भने पक्कै नै यो निकट भविष्यमा यो बजेटको पनि समस्या आउँदैन र मलाई आशा छ यो संस्थामा पनि बजेटको समस्या पछिल्लो दिनमा हुँदैन जसो लाग्छ।
हजुर। हाम्रो कार्यक्रमको समयावधि करिब करिब समाप्त भइसकेको छ र यो लकडाउनको अवस्थामा विषम परिस्थितिमा पनि यति टाढाबाट डाक्टर साहबले समय दिएर यहाँसम्म आएर कतिपय विषयहरूमा जानकारी दिनुभएकोमा र पिपुलहरूलाई, जनताहरूलाई चाहिँ कतिपय सहज रूपमा चाहिँ घरमा उपलब्ध हुन सक्ने विधिहरू अपनाएर चाहिँ यो कोभिड-19को महामारीबाट बच्ने तरिकाहरू पनि बताउनुभयो, सेयर गर्नुभयो। यसको लागि म हेल्थ प्लस कार्यक्रमको तर्फबाट म हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर चन्द्र र धन्यवाद मेगा टेलिभिजन परिवारलाई एउटा समय दिनुभएकोलाई र मेरो दुई शब्द राख्नको लागि एउटा मौका उपलब्ध गराइदिनु भएकोमा। र म अन्तमा हामी सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने स्टे होम, स्टे सेफ र युज आयुर्वेदिक हर्ब्स, चियाको रूपमा होस् चाहे औषधिको रूपमा होस्, सकेसम्म यसलाई औषधि नसम्झेर यहाँहरूलाई भान्सामा प्रयोग गर्ने आयुर्वेदिक औषधिहरूलाई चियाको रूपमा खायो भने पनि तपाईँ आफ्नो रोग प्रतिरोधक क्षमता बढाएर यो कोभिड-19बाट बच्न सक्नुहुन्छ र स्ट्रेसमा बस्नु हुँदैन, टेन्सन लिनु हुँदैन। यसमा यो रोग खासै केही हुँदैन, टेन्सन नलिनुहोस्। स्ट्रेस लियो भने यो झनै रोग प्रतिरोधक क्षमता कम भएर यो रोगबाट तपाईँ होइन यो रोग आक्रान्त हुन सक्छ र तपाईँ हामी एकअर्कोमा सर्न सक्छ। सर्नु भनेको रोग प्रतिरोधक क्षमता कम हुनु हो, किनभने हाम्रो वरिपरि हाम्रो देशमा यो कोभिड-19 आइसकेको हुनाले यो रोग प्रतिरोधक क्षमता बढाउनु यो कुनै विकल्प छैन। अहिलेसम्म कुनै कन्फाइन्ड ट्रिटमेन्ट नभएको हुनाले, भ्याक्सिनेसन उपलब्ध नभएको हुनाले अहिले हामी एउटा मात्रै उपाय छ कि रोग प्रतिरोधक क्षमता कसरी बढाउने र शारीरिक व्यायाम, मेडिटेसन्स, योगा र सर्टेन काढा जुन हामीले छलफल गर्यो, जुन यो आयुर्वेदिक जडीबुटी घरमै भान्सामा पाउने जडीबुटीहरू खाएर पनि यो रोग प्रतिरोधक बढाउन सकिन्छ र कोभिड रोगबाट बच्न सकिन्छ। धन्यवाद।
हुन्छ, यति समयसम्म हामीले अहिलेसम्म डिस्कसन गऱ्यौँ विभिन्न कोभिड-19को प्रसङ्गमा र राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका गतिविधिहरूलाई केन्द्रमा राखेर हामीले छलफल गऱ्यौँ र आजको लागि हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको कारणले गर्दाखेरि कार्यक्रम हेल्थ प्लसबाट म डाक्टर चन्द्र कार्की आजको लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।